विज्ञ, जानकार र विशेष व्यक्तिहरूसँग कुराकानी कार्यक्रम नेपाल संवाद।
नमस्कार दर्शकवृन्द, यो नेपालदूत.com को कार्यक्रम नेपाल संवादमा आज फरक चाहिँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। सदा चाहिँ हामी फरक फरक क्षेत्रको चाहिँ फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज हामी एकजना किसानको चाहिँ कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूलाई आज हामी कृषि सम्बन्धी केही सानो चाहिँ जानकारी दिने प्रयास गर्नेछौँ र यो कोरोना भाइरसको कारणले विश्वमा एउटा महामारी फैलिरहेको अवस्थामा कृषिमा चाहिँ आत्मनिर्भर मात्र हुन सक्यो भने पनि अथवा चाहिँ एउटा तरकारी उत्पादनमा मात्र आत्मनिर्भर किन्न नपर्ने अवस्था भयो भने पनि त्यो आफैमा राम्रो पक्ष हो। यस्ता यस्ता चाहिँ विषयमा जानकारी दिने चाहिँ प्रयास गर्नेछु। हामी अहिले यो तारानाथ बराल बुवाको चाहिँ यो कृषि फार्ममा छौँ, कृषि खेतीमा छौँ र आज बुवासँग म केही कुराकानी गर्न गइरहेको छु। यो चाहिँ तपाईँले व्यावसायिक रूपमै खेती गर्न थालेको पुरानो किसान भन्ने सुनियो, कहिलेदेखि चाहिँ यो व्यावसायिक रूपमा कृषि खेतीतिर लाग्नुभयो?
हजुर। गर्न बुवाले त 24 साल 2024 सालबाट गर्नुभएको। मैले खासै गर्न लागेको 32 सालबाट अलिअलि यसो बाबाहरूको पछि पछि हिँड्दै 32 सालदेखि त जहाँ कृषि वर्ष भन्ने घोषणा भयो, स्कुल पढ्दै थिएँ म त्यति बेलादेखि त अलिअलि गर्नुपर्छ भनेर गरेको
32 सालदेखि नै। ए, 32 सालमै कृषि वर्ष घोषणा भयो,
घोषणा भयो
त्योदेखि नै निरन्तर जस्तै कृषिमै हुनुहुन्छ।
निरन्तर।
र अब जस्तै पहिला पहिलाको कृषि र अहिलेको कृषिमा त केही फरक छ होला, अब अलिकति वैज्ञानिकरण छ होला, अहिले केही औजार प्रयोग गरिने अथवा कुनै सिस्टम छ होला, पहिला र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ?
हामी एउटा अब यहाँ पहिला त पनि कोदालीले गरिन्थ्यो, अहिले गोरुले जोतिन्थ्यो है। अब अहिले यहाँ खासै नयाँ प्रविधि नयाँ यो मेसिनहरू केही पनि छैन। कोदालाले भ्याउँथेँ, 12-15 पनि जमिन गर्थेँ। अहिले छोराहरूलाई भागभन्डा यताउति दिँदा पनि यहाँ एक डेढ रोपनी कति बाँकी छ, म पनि हात खाली रहेको छैन। बिहान बेलुका यताउता गर्दा गरेको बानी अब तरकारी खानुपर्ने, उब्रियो भने बेच्न पनि पाइने। त्यो
जस तरकारी मासिक रूपमा कति जति आम्दानी गर्नुभएको छ अहिले?
मासिकमा त अब पहिलो सिजनमा यही बारी यहाँ काउली लाउँछु, अगौटे भनौँ न सिजन, त्यो 40-50 हजार यतिमा लिन्छु।
हजुर।
अनि अर्को लट काउली लाउँछु, यो दोस्रो तेस्रो लटको यो काउली तेस्रो दोस्रो लट तेस्रो लट लाउँछु।
हजुर।
यो अब तरकारी त यो बर्खै तरकारी हो, खासै बर्खामा अरू हुँदैन।
अहिले के के तरकारी छ?
अहिले यो काँक्रा, घिरौँला, बोडी, लौका, साग यस्तै छ।
हजुर। जस्तै तपाईँको यो मकै सँगसँगै चाहिँ बोडी, फर्सी अथवा चाहिँ भित्रै बन्दा पनि देखिरहेको छौँ।
होइन, यो बन्न त पछौटे बेर्ना अब भयो होला, नभए वस्तु छ, भयो तरकारी खानु पर्ला। असार अन्तिम, जेठको अन्तिमसम्म असार लाउँछ होला, मकै पक्कै होला, सिजनै भयो होइन। गत साल असिनाले त्यही पनि भ्यायो र अलि पातलो पातलो मकै लाएर अलिअलि बोडी पनि लगाएको छु। खासै त्यो यो तरकारी खाना निमित्त निर्वाहमुखी हो, अब बढी भयो भने बेच्ने हो।
हजुर। अनि अहिले चाहिँ जस्तै यो कोरोना भाइरसको कारणले तरकारीहरू उत्पादन गरेको पनि बिक्री गर्न नसक्ने अथवा चाहिँ बाहिरबाट बढी तरकारी चाहिँ आयो, लोकल तरकारीहरू बिक्री भएन भन्ने छ। यहाँको चाहिँ त अब खासै त्यस्तो धेरै बिक्रीको समस्या त छैन।
यहाँ त छरछिमेकीले पुर्याउनु सकेको छैन।
ए
यहाँको ताजा लोकल विकासी मल हालिन्न, अब कीटनाशक औषधि हालिन्न। एउटा भैँसी गोबर छ प्रशस्तै, यो चाहिँ अर्ग्यानिक भनेर यहाँ छरछिमेकीले खोसाखोस भएको छ, मैले पुर्याउनु सकेको छैन।
हजुर। जस्तै थोरै जग्गामा पनि तरकारी खेती गऱ्यो भने आफूलाई चाहिँ निर्वाह हुन्छ भन्ने एउटा राम्रो उदाहरण पनि हुनसक्छ। तपाईँहरूले अरू चाहिँ जो बजारमा रहेर बसिराखेकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जस्तै तरकारी खेती आफै पनि गर्न सकिन्छ भन्ने सवालमा?
होइन, म त घर भएको ठाउँमा घर भत्काएर पनि नहर कुलो काटिकन खेती हुन्छ भने धान तरकारीहरू हुने ठाउँमा पानी लगाएर सिँचाइ गरेर भए पनि गर्नु भने म हरेक क्षेत्रमा गएर भन्छु, यही उपदेश दिन्छु।
हजुर
मलाई बोलाउनु, मलाई जाने केही दिनु पर्दैन, तपाईँले पारिश्रमिक दिनु पर्दैन, म तपाईँलाई सिकाउँछु भन्छु हरेक किसानहरूलाई।
हजुर हजुर। जस कृषि गऱ्यो भने कृषि कर्मले चाहिँ भोकमरीमा पर्न पर्दैन।
होइन, भोको बस्नु पर्दैन, भोको बस्नु पर्दैन। एक सिजन बिग्रियो भने असिना आयो, यहाँ पोखरामा सबैभन्दा जाने खतरा भनेको असिना हो। असिनाले बचियो भने गर्न छोड्न हुन्न, यो केही न केही हुन्छ।
उता साग पनि लगाउनु भएको रहेछ, यो के तोरी छर्नु भएको छ?
साग पनि छ, बाह्रै मासे हुन्छ।
साग लौका सिमी यसरी बोडी घन्टा यसरी लगाएको। यो त पहिला हो,
जस मलखाद पनि रहेछ, तपाईँले यो विकासे मलहरू प्रयोग गर्नुभएको छैन।
गरेको छैन।
यो चाहिँ किसानी चाहिँ गर्नमा, तरकारी खेती गर्नमा चाहिँ रमाइराख्नु भएको छ।
म त असाध्यै हात खाली रह्यो भने कता जाउँ कता जाउँ जस्तो हुन्छ।
हजुर।
घरै बस्छु बिहान बेलुका आफ्नै कम्पाउन्डभित्र। यो कोरोना भाइरसले पनि आनन्द भएछ मलाई, मेरै घर वरिपरि काम गरेको छु, बाहिर निस्केको छैन।
कति वर्ष हुनुभयो?
म 64 वर्ष भएँ।
64 वर्ष हुनुभयो। र हामी चाहिँ उहाँको बारीमा व्यवस्थित तरिकाले कृषि कर्म चाहिँ गरेको देख्न पायौँ। यहाँ चाहिँ मकैभित्र अरू चाहिँ बोडी, फर्सी लगायतका कृषि उपजहरू पनि भइरहेका छन्। त्यसै गरी बन्दाहरू पनि छन्। जसरी यो एउटै बालीमा एउटै चाहिँ खेतमा तपाईँले कस्तो धेरै राम्ररी प्रयोग गरेको देखेँ मैले। त्यहीँ चाहिँ मकै छ, त्यहीँ बोडी छ, यो के हो यो प्रविधि, यसको बारेमा भनिदिनुहोस् न।
यो तरकारी खेती गर्ने ठाउँमा हामीलाई एउटा अनुभव जस्तो लसुन प्याज घुसुवा गऱ्यो भने किरा लाग्दैन, कीटनाशक किरा लाग्दैन, त्यो धनियाँले किरा लाग्दैन, धनियाँ पनि छैन कता कति है, धनियाँले किरा लाग्दैन, एउटा लसुनले किरा लाग्दैन।
हजुर।
हामीले यस्तो यस्तै मिसाएर गऱ्यो भने, किनभने एउटा निकालिदियो एउटा तरकारी खान पाइन्छ, अनि अर्को हुँदै जान्छ। हेर्नुभयो नि त्यहाँसम्म अर्को लाउँदै गएका छौँ।
हजुर।
यो काँक्रो अघिल्लो लटको फेरि पछाडि पनि यो पछाडिको सानो बेर्ना छ नि, यो पहिलाको पाएको छ अनि पछाडिको फेरि हो यो, यस तरिकाले लगाएको।
हजुर। कहिले पनि बारी खाली रहँदैन,
बारी खाली हुन्छ, यो एक भदौमा खाली हुन्छ, सिल्भर कप काउली लाउँछ। यति बारी त 50-60 हजार रुपियाँ आम्दानी लिन्छु मैले एक सिजनमा।
काउलीबाट मात्र। हजुर। विशेषतः के के तरकारीहरू हुन्छ यो क्षेत्रमा यहाँ?
यहाँ काउली, बन्दा, साग, मुला, रायो यही नै हो यहाँ खासै हुने।
हजुर
आलु त खासै हुँदैन, भइहाल्यो भने केही एक्स्ट्रा रह्यो भने को हुन्छ, यहाँको मासभरको आलु हुँदैन, प्याज पनि हुँदैन, हुन्छ कता कति जबरजस्ती भइहाल्यो को हुन्छ, स्टोर गर्न हुँदैन।
हजुर हजुर। आलु खेती चाहिँ हुँदैन।
मैले जानेको।
ए, अनि सिँचाइको चाहिँ कस्तो व्यवस्था छ पानीको?
सिँचाइको पहिला सेती नहरको थियो, 36 सालबाट यहाँ कता कति हामीले गरेका थियौँ।
हजुर हजुर।
अहिले मदरल्यान्ड बोर्डिङ स्कुलले नहर यता पुरिदिए, यता नि पुरिदिए, कहिले पैसा उठाएर यता गरेर उता गरेर रोपनीको 500-600 तिरेर भए पनि ल्याएको थियौँ, कुलो नहर गरिरहेको थियौँ, व्यवस्थित रूपै थियो।
हजुर।
अहिले यता मदरल्यान्ड स्कुल बस्यो उता पुरिदिए, अनि यताबाट पनि काटिदिए, उता पनि काटिदिए, अहिले नहर छैन। अहिले आकाशको भरमा खानेपानी यसो हाल्यो, कहिले कहिले त ट्याङ्करमा किनेर नै हाल्छु। हजुर बिहान मरिहाल्नु भन्दा 1800 खर्च भयो भने जाने, अब खाना तरकारी खानु पऱ्यो, बिहान बेलुका किनेर खानु परेन, त्यो फाइदा भयो।
ओहो।
उब्रेको जाने यसो जाने, अब मसला चिनी चियापत्ती यस्तै खाना भइछ।
ए, भनेपछि तपाईँको सिँचाइको त्यस्तो राम्रो व्यवस्था छैन।
अब छैन सिँचाइको व्यवस्था छ,
सिँचाइको व्यवस्था नहुँदा पनि यस्तो हराभरा छ। धाराकै पानीले चाहिँ ट्याङ्करमा किनेर पनि।
धाराको पानीले कहिले ट्याङ्करमा किनेर हाल्छु, किनभने मलाई हरियाली देख्नुपर्छ, हरियाली देख्यो भने आँखा पनि तेजिलो हुन्छ, आँखा कमजोरी हुँदैन भनिन्छ।
हजुर हजुर।
त्यसो भएर बिहान एकछिन बाहिर बेलुका पनि बाहिर यता उता घुम्ने, यो मुन्टा सुन्टा यता उता समात्ने, धागोले बाँध्ने, हेर्न न यहाँ गरेको छु। धागो यता तयारी उता तयारी, यता
किनकि थाक्राहरूको पनि समस्या होला।
खाँक्राको समस्या छ।
हजुर।
ए एक साल किन्ने, एक साल किन्छु, एक साल किन्दैन,
त्यही जोगाउनुहुन्छ, फेरि प्रयोग हुन्छ, कुहिसकेपछि त्यसलाई काठको रूपमा प्रयोग गर्न सकियो।
फेरि हुन्छ अनि लौरा हुन्छ।
भैँसी पनि पाल्नु भएको छ।
भैँसी एउटा पहिला त व्यवसाय रूपमा पालेको थिएँ, 8-10 वटा भैँसी पनि पालेको थिएँ, गोरु पनि थियो, बिहाडे राँगो पनि थियो।
हजुर।
अब छोराहरू पनि छुट्टी भिन्न भए, भागभन्डालाई आफूलाई अति भाग राखेको, यसो तै पनि बानी बसेको, बसी बिहालो। अब वृद्ध अवस्था पनि भयो, अशक्त पनि भएँ, ढाडको बिमारी अवस्थामा आएको।
हजुर।
अब त्यो उनले यसो गरिराखेको बानी, बाहिर तरकारी त किनेर खान्न, दुध किनेर खान्न भन्ने म छु अहिलेसम्मलाई। अलिकति खेत छ, त्यो धान पनि रोप्छु, एउटा भैँसी पालेको छु, दुध पनि खाएको छु, तरकारी खेती गर्न गएको छु। खासै मलाई बाहिरिया किनेर खान नपरोस् भन्नेमा छु म।
मलाई चाहिँ यो मकै बारीभित्र बन्दाहरू पनि लगाउनु पर्छ, देखाउनुहोस् न। काँक्राहरू पनि फल्न सुरु गरिसके
यहाँभित्र पनि छन्, कता कता खराएर बसौँ।
होइन? ठिक छ। ए, यहाँ चाहिँ मकै बाली छ।
यो बन्दा त तेस्रो लडको, चौथो लडको, मैले तेस्रो लड त काउली नै पारेको यहाँ त।
हजुर। यो मकैभित्र बन्दा अनि यसरी बोडीहरू लगाएको छ, यसो के छ फाइदा यसरी चाहिँ एकै ठाउँमा गर्दा?
अब यो बन्दा काट्छु, जेठको अन्तिम तक यो बन्दा हुन्छ, एक महिनामा यो बन्दा हुन्छ, यो गाँठो परिसकेको छ।
हजुर। हजुर।
अनि यसलाई सर पनि यतापट्टि यो बोडी छ, मकैको यसरी पात लुच्ने, अलिअलि लुच्ने, मकै पाकेपछि भुवा हाल्छ, मकै सुक्छ।
हजुर। हजुर।
अनि यहाँ फेरि यसरी काँक्रो लाउने, बेली काँक्रो भन्ने पाइन्छ। अहिले सोच बनाएको छु मैले, यहाँ बेली काँक्रो लाउने भनेर यतापट्टि लगाएपछि यसलाई थाक्रो हुन्छ होस् भन्ने हिसाबले हेरेर लगाएको,
ए मकै चाहिँ निकाल्ने, डाँठ त्यतिकै बाँकी राख्ने, त्यसो गर्दा चाहिँ फेरि पछि काँक्रोलाई
डाँठ त्यसै राख्ने, पात निकाल्ने, यसलाई मोल हालेर फेरि काँक्रो लाउने,
मल हालेर चाहिँ लगाउने,
यतापट्टि यस साइडमा लगाएपछि यताबाट हावाले जान्छ, यतापट्टि साइडमा लगाएपछि केही राम्रो हुन्छ। यो साइडमा हुन्न, यता माथिल्लो साइडमा हुन्न, दक्षिण साइडमा हुन्छ।
दक्षिण साइडमा हुन्छ। कति धेरै फलेछन् एकै ठाउँमा। के जातको काँक्रा हो यो?
यो त कौसीमा लाउने काँक्रा हो खासै, हामीले अगाडि खाइहाल्यो भनेर हो।
हजुर।
यो 45 दिनमा फल्ने, लागेको 45 दिनमा फलिहाल्ने काँक्रा हो,
45 दिनमै फल्छ।
45 दिनमा फल्छ यो काँक्रा।
ए कौसी खेती गर्नको लागि चाहिँ उपयुक्त मानियो।
यो कौसी खेती, म कौसी खेती जस्तो नि गर्छु कहिलेकाहीँ।
ए हजुर, यता पनि काँक्राहरू फलिसकेको रहेछन्।
यो त पछौटे काँक्रा हो, यो पनि राम्रो छ नि, हेर्नुहोस्, यो खाना असाध्यै मिठो छ, चारा भनेको छ, असाध्यै मिठो छ यो।
हजुर हजुर हजुर। लोकल स्वाद छ।
अब यो सिमी त्यताबाट गएँ है, हरि सरले भन्नुभयो, त्यो दोस्रो लहरको यताको, यो तेस्रो लहरको फुल फुलेमा हाँगा हो।
हजुर। हजुर
यो जापानी कर कस्तो त्यहाँ बिउमा इटालियन भनेर लेखेको छ।
हजुर।
यो सिमी सबलाई पोसा हाल्छ। फेरि यो चाहिँ तेस्रो लहरको यो सिमी यसरी गरेको छ।
ए हजुर। घिरौँला पनि बत्तिला लागिसकेको छ। यो किरा फट्याङ्ग्रा अथवा चाहिँ अरू रोग त्यसको चाहिँ समस्या छैन, त्यसको के के उपाय गर्नुहुन्छ?
त्यो उपाय त्यो कस्तो छ भनेदेखि पहिला पहिला पनि यो बन्दा देख्नुभयो नि, चैतको अन्त्यमा कता कति झिस्लेकेर लाग्थ्यो, एकचोटि छरिन्थ्यो, त्यो जहाँ जेठा हुन्थ्यो नि।
घरेलु उपाय छ कि? हजुर।
हामी के त भनौँ, म त तालिमवाला नै हौँ।
हजुर हजुर
बिस छरेको यदि छर्दैन छ नि, छरिहाल्नु पऱ्यो भने 21 दिन अगाडि बाली लिनुभन्दा 21 दिन अगाडि छर्नुहोस्, 21 दिन पछाडि बाली टिप्नुहोस् भन्ने मान्यता दिने मान्छे हो।
हजुर।
त्यो हरियो रङको औषधि छर्नुहोस्, कडा नछर्नुहोस् भन्ने हो, होइन? छर्नु पऱ्यो, तर यहाँ म छर्दिनँ, केही पनि छर्दैन। बरु किरा खायो केही भएन, होइन, विष खाना भएन, बस मेरो कुरा त्यही हो।
तर विष खानु भएन, कस्तो राम्रो। हजुर।
म भर पनि दिन्न, नछर्नुहोस् है भन्छु सल्लाह, विष नछर्नु।
अथवा छर्नै परेन, अरू केही गहुँत सहुँत छर्ने केही उपाय छन् होला नि?
अरे उनीहरू त चाहिँ गहुँ छ, घर बोदो छ है, तितेपाती हुन्छ।
हजुर
त्यो निम पत्ता त्यहाँबाट भाँचियो, निम पत्ता पनि राखेको थिएँ मैले हरेक कुरा।
हजुर हजुर।
त्यो भाँचियो, त्यो पत्ता थिचेर त्यो झाडीले यसो छर्थेँ। कता कता त्यो रातो किरो हुन्छ काँक्रोमा, टिपेर पनि फाल्ने, प्लास्टिक हातमा लियो, टिप्दै खल्ती हाल्यो, अनि कुट्दै हाल्यो, अनि गाड्यो।
हजुर।
र मेरो कामै त्यही हो, उठेपछि चिया लिएर होस् अथवा धान बुढो लिएर होस्, कामै त्यति हो मेरो।
हजुर। दिनमा कति समय बिताउनुहुन्छ बारीमा?
बारीमा 4-5 घन्टा
4-5 घन्टा।
चोकर दिनुहुन्छ, फोन गर्यो, म पुरानो ग्राहक हुँ भने चोकर सिलिन्डर त्यस्तो खाँचो छैन। यसलाई माथि खिच्नु नि।
करेला छ, काँक्रा।
खरलाई त फल्ने बेला भएकै छैन,
करेलाको सिजन होइन यो,
होइन, फल्ने बेला भएको छैन। अब सुरु हुन्छ कता कतितिर होइन, तयार हुन्छ।
प्रशस्तै काँक्रा फलिसकेछन्।
खाइयो पनि बेचियो पनि।
हजुर।
दर्शकवृन्द, तपाईँहरूमा चाहिँ आज हामी कृषिका विषयमा धेरै कुराहरू चाहिँ देखायौँ र फेरि फरक श्रृङ्खलामा नयाँ व्यक्ति र नयाँ चाहिँ व्यक्तित्वसँग नयाँ विषयमा जानकारी गराउने बाचासहित म पनि बिदा हुन्छु। हस्, नमस्कार।